धर्मको शरणमा जानुपर्छ। त्यो चाहिँ किन भन्दाखेरि धर्मको शरणमा गयो भने हाम्रो मनको दुःखहरू चाहिँ सबै निवारण अर्थात् निको भएर जान्छ। त्यसको लागि हामीले धर्मको चाहिँ शरणमा जानुपर्छ। र सङ्घको शरण, सङ्घको शरण भनेको चाहिँ किन भन्दाखेरि हामी चाहिँ भयबाट, अब अहिले हामीलाई जस्तो भोलि चाहिँ मृत्यु आउने बेलाको भय हुन्छ, अरू बेला चाहिँ बिरामी हुने अरू विभिन्न प्रकारको भय हुन्छ, त्यो भयबाट बचाउने सबैभन्दा राम्रो उत्तम हैन, सबैभन्दा राम्रो उत्तम साथी भनेको मित्र भनेको चाहिँ सङ्घ हो। सङ्घले चाहिँ त्यो बेला हामीलाई भयबाट बनाउँछ। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ यो जीवनमा अहिले यस्तो खालको मानव जीवन हामीले मानव चोलो चाहिँ हामीले प्राप्त गरेका छौँ। त्यस्तो मानव चोलो प्राप्त गरेको बेला चाहिँ हामीले आफ्नो दैनिक जीवनमा कमसेकम हामीले चाहिँ जहिले पनि हामी धर्मको अब शरण गर्ने, धर्मको अभ्यास गर्ने हैन, त्यसलाई चाहिँ आफ्नो जीवनमा लागू गर्ने गर्नु काम चाहिँ गर्नु सक्यो भने हामी पनि यो संसारिक भवचक्र भन्छ नि, अहिले हामी भवचक्र भनेको के त भन्दाखेरि अहिले छवटा लोक छ। छवटा लोक, दुर्गति लोकमा चाहिँ नर्कलोक, प्रेतलोक, पशुलोक, सुगति लोकमा चाहिँ देवलोक, असुर लोक र मनुष्य लोक। अहिले चाहिँ हामी मनुष्य लोकमा छौँ। त्यस कारणले गर्दाखेरि अब फेरि पनि हामी अर्को चाहिँ हामीले आफ्नो जन्म मृत्यु भइसकेपछि फेरि हामी चाहिँ मनुष्य जीवन पाउँछ पाउँदैन त्यो ग्यारेन्टी छैन, त्यो कुनै निश्चित छैन। त्यो भनेको चाहिँ अब हामीले अहिलेको कर्ममा के फाटो गर्ने त्यस्तो खालको चाहिँ यो कार्यक्रम के भन्छ त्यसलाई चाहिँ चुक्ली लाउने भन्छ। त्यसपछि अपशब्द भनेको नराम्रो शब्द हैन, गाली गलौज गर्ने त्यस्तो खालको चाहिँ नराम्रो शब्दहरू पनि चाहिँ गर्ने। त्यसपछि गएर फाल्तु गफ हैन, कामै नभएको हुन्छ नि। अहिले हामी यहाँ यसो जम्मा भएर बस्यो भने जहिले पनि मान्छेको कुरा काट्ने, मान्छेको चाहिँ हैन बारेमा कुरा गर्ने, यो अलि चाहिँदो कुरा नगर्ने। अलि समाजमा जम्मा भइसकेपछि नै कमसेकम धार्मिक वार्तालापहरू हैन त्यस्तो खालको गर्न सकिन्छ। तर त्यो नभएर हामी कहिले मान्छेले यो खाएछ, मान्छेले त्यो लाएछ, मान्छेले यो गरेछ, त्यस्तो खालको अनावश्यक कुराहरू गर्नेलाई फाल्तु गफ भन्छ। यो चाहिँ चारवटा चाहिँ हामीले वचनबाट हैन, वचनबाट गर्ने चारवटा भयो। त्यसपछि मनबाट गर्ने चाहिँ के हो त भन्दाखेरि यो लोभ जहिले पनि हामीसँग भइरहे पनि अरूको राम्रो देखेपछि मलाई त्यो पाए जस्तो हुन्थ्यो भनेर चाहिँ एउटा प्राप्त गरोस् भन्ने खालको एउटा चाहिँ लोभ हुन्छ नि, त्यस्तो खालको आसक्तिलाई चाहिँ त्यो भन्छ, एउटा मनबाट गर्छ। एउटा चाहिँ मनबाट हानि पुर्याउने सोच, र हानि पुर्याउने सोच भनेको चाहिँ के त भन्दाखेरि म त्यो मान्छेलाई यस्तो खालको नराम्रो गर्छु, यो गर्छु भनेर एउटा हामी जहिले पनि चाहिँ मान्छेलाई नकारात्मक सोच राख्छौँ, त्यस्तो खालको चाहिँ सोच, हानि पुर्याउने सोच। र एउटा चाहिँ मिथ्या दृष्टि, मिथ्या दृष्टि भनेको अहिले हामीले यो संसारमा जे चाहिँ देख्छौँ त्यसलाई नै एकदम सत्य हो ठानेर बस्ने त्यस्तो खालको चाहिँ हैन, यो धर्म कर्म पनि छैन, यो चाहिँ सबै केही छैन, अर्को जुनी पनि छैन, यो त्यो पनि छैन, पूर्वजन्म पनि छैन, यो सबै एकै जुनी हो, यसमै चाहिँ यो गर्नुपर्छ भन्ने त्यस्तो खालको एउटा चाहिँ धारणा पनि राख्ने मान्छे हुन्छ, त्यो चाहिँ मिथ्या दृष्टि भन्छ। त्यसले गर्दाखेरि हामीले त्यस्तो खालको चाहिँ मिथ्या दृष्टि पनि मनबाट गरेर जम्मा 3 गरेर अघि पहिला सुरुमा शरीरबाट 3, वचनबाट 4 र मनबाट चाहिँ 3 गरेर जम्मा 10 अकुशल कर्महरू हामीबाट हुन्छ। अब त्यसलाई नै हामीले के गर्नु पर्यो त, जति सक्दो भनेको तपाईँले धर्म भनेको चाहिँ अहिले यहाँ पूजा ढोक्ने यो आज बत्ती बाल्ने मात्रै होइन, त्यो पनि धर्म हो, तर त्यति मात्रै होइन। यतापट्टि पूजा गर्ने, बत्ती पनि बाल्ने, अनि काम चाहिँ खालि अघि भने हत्या हिंसा मात्रै गर्ने, चोरी गर्ने, व्यभिचार गर्ने, अनि गएर तपाईँको चाहिँ ढाँट्ने, चुक्ली लगाउने हैन, अपशब्दहरू बोल्ने, फाल्तु गफ गरेर बस्ने, हानि पुर्याउने सोच्ने, आसक्ति मात्रै गरेर बस्ने, मिथ्या दृष्टि राख्ने भयो भने त्यो धर्म गरेको चाहिँ त्यति अर्थ रहँदैन।
दाइ, सुन्नु न, अघि घडी थियो नि चेनवाला, त्यो दिदी आउनुभयो क्या घडी यता कता छ? अँ।
मुख्य धर्म भनेको चाहिँ के त भन्दाखेरि स्वयं आफैले आफैलाई चाहिँ जाँचिराख्ने, हेरिराख्ने। हामीले जसरी चाहिँ अरूलाई हेर्छौँ त्यसरी नै हामीले पनि त्यो धर्मलाई चाहिँ के भन्दाखेरि धर्म भनेको वास्तवमा तपाईँको ऐना हो हैन। धर्मलाई हामीले ऐनाको रूपमा आफ्नो अनुहार चाहिँ भन्दा पनि आफ्नो भित्री मन कस्तो छ हेर्नुको लागि त अब ऐना बनाएको छैन अहिले संसारमा हैन, ऐना छैन। त्यो ऐनाको लागि चाहिँ आफ्नो मन कस्तो छ, आफूले के गर्दैछ भन्ने कर्म हेर्नुको लागि ऐना चाहिँ त्यो अहिले सिसाको ऐनामा हेरेर देख्दैन। त्यसमा चाहिँ अब अहिले धर्मको ऐनामा धर्मलाई चाहिँ ऐना बनाएर हेऱ्यो भने अनि हामी भित्रको चाहिँ त्यो देख्छौँ। अर्थात् धर्मलाई चाहिँ तपाईँले के गर्छ भने जस्तो हामीले मनबाट गरेको, शरीरबाट गरेको, यो वचनबाट गरेको पाप कर्महरू पनि धुनलाई कुनै चाहिँ पानी साबुनले त हुँदैन, त्यो पखाल्नु पाप पखाल्नु पर्यो भने त्यसलाई चाहिँ पखाल्ने पानीको रूपमा पनि हामीले लिन सक्छौँ। अर्थात् हामीले गरेको अकुशल कर्मको चाहिँ शोधन गर्ने हैन, त्यो पानीको रूपमा पनि प्रयोग गर्न सक्छौँ।
र दुःखहरूलाई चाहिँ निर्मूल पार्नको लागि हामीले औषधिको रूपमा पनि प्रयोग गर्न सक्छौँ। त्यस कारणले धर्मलाई त्यसरी प्रयोग गर्न सकिन्छ। र अब अघि भने तपाईँको अब यो के भन्छ चाहिँ 10 अकुशल कर्मलाई कुशल कर्म चाहिँ कसरी गर्ने त भन्दाखेरि त्यसको पनि विपाकको फलहरू धेरै छन्। त्योभन्दा पनि अहिले त्यसको ओपोजिट भनौँ न, त्यसको चाहिँ तपाईँको विपक्षमा त्यसलाई कसरी चाहिँ हामीले अभ्यास गर्ने भन्दाखेरि शरीरबाट चाहिँ जस्तो हामीले हत्या हिंसा गर्ने ठाउँमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि प्राणीहरूलाई भयबाट बचाउने काम गर्नु पर्यो होइन। हत्या हिंसा होइन कि त्यसको चाहिँ ओपोजिटमा चाहिँ भयबाट प्राणीहरूलाई बचाउने काम गर्नु पर्यो, त्यो पनि धर्मको काम हो। अघि पहिला हत्या हिंसा गर्ने चाहिँ पापको काम, अकुशल कर्म भयो। प्राणीहरूलाई चाहिँ भयबाट बचाउने काम गर्ने चाहिँ अनि हामीले धर्मको काम भयो। त्यस्तै हामीले चाहिँ चोरी अदानको सामान लिने ठाउँमा चाहिँ हामीले दान गर्ने होइन, अदानको सामान लिने चोरी गर्ने भन्दा पनि त्यो चाहिँ पापको कर्म भयो। तर दान गर्ने, अरूलाई चाहिँ दान गर्ने अर्थात् चाहिँ अरू ठाउँमा त्यो गर्नेको लागि चाहिँ त्यो चाहिँ पुण्यको काम भयो। त्यसले पछि तपाईँको अब अघि भने बिहा विचार गर्ने ठाउँमा अनैतिक सम्बन्ध राख्ने चाहिँ के गर्ने, शीलको पालना गर्ने, शीलको पालना, पञ्चशीलको पालनाभित्र त्यो पनि एउटा शील हुन्छ, शीलको पालना गर्ने, त्यसो गर्यो भने धर्म हुन्छ। बिहा विचार अनैतिक सम्बन्ध धेरै भयो भने त्यसले पाप लाग्छ। र त्यसपछि गएर तपाईँको चाहिँ अघि भने झुटा बोल्ने, झुटा बोल्ने ठाउँमा चाहिँ सत्य बोल्ने, झुटा कहिले नबोल्ने, सत्य बोल्ने होइन। अहिले हामी कहिलेकाहीँ चाहिँ एउटा सानो एउटा चाहिँ झुट बोले भन्छ, तर त्यो सानो आगोको झिल्का लागिसकेपछि उसै ठाउँमा पऱ्यो भने त्यो सबै सखाप भएर डढेर जान्छ। त्यस कारणले सुरुमै त्यो आगो लाग्नु दिनु हुँदैन। हामी कहिलेकाहीँ खेल खेलमा पनि ढाँटिरहेको हुन्छ, अनि त्यो हुन्छ नि हाम्रो पहिला पहिला बनाइन्छ नि, सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ भन्छ। हुन त एउटा सियो चोरेको सुरु त, तर त्यतिले भनेर छोड्दै गयो भने त्यो बानी लाग्छ। त्यसपछि गएर अलि ठुलो चढ्छ होइन, त्यसपछि गएर पछि घरै फोर्नु थाल्छ। त्यस कारणले त्यो झुट पनि त्यस्तै हो। त्यस कारणले त्यस्तो खालको काम पनि हामीले गर्नु हुँदैन। त्यसपछि गएर तपाईँको चाहिँ झुटा बोल्ने, अनि त्यसपछि गएर अपशब्द, अरूलाई गाली गलोच नराम्रो शब्दहरू प्रयोग गर्ने ठाउँमा राम्रो सभ्य चाहिँ शब्दहरू प्रयोग गर्ने, जस्तो चाहिँ तपाईँको राम्रो होइन अलिक कडा प्रिय शब्दहरू प्रयोग गर्नु सक्छ नि हामीले। नराम्रो शब्द ठाउँमा रिसै उठे पनि गाली गर्नु पर्ने पनि हाँसी हाँसी मिठो शब्दले पनि गाली गर्नु मिल्छ नि त होइन। त्यो नराम्रै शब्द प्रयोग गरेर गाली गर्नुपर्छ भन्ने छैन नि त। सकेसम्म रिसाउँदै नरिसाउने, र यदि कदम कदाची अब नियन्त्रणभन्दा बाहिर गएर रिस उठे पनि गाली गर्दाखेरि चाहिँ कमसेकम राम्रो शब्दले बोल्नु पऱ्यो कि हाँसी हाँसी एकदम मजाले बोल्न सकिन्छ। त्यस्तो खाले शब्द, मिठो शब्द बोल्ने, गाली गलौज नराम्रो शब्द बोल्ने ठाउँमा। अनि त्यसपछि गएर चुक्ली लगाउने ठाउँमा, अब यो भाँड्छ नि, अहिले हामी भन्छ नि भाँडुवा भन्छ नि होइन, भाँडुवा भनेको चाहिँ यो यता उता समाज भाँड्ने, मान्छे भाँड्ने, घर परिवार भाँड्ने, त्यस्तो खालको काम चाहिँ हामीले गर्नु हुँदैन। त्यस्तो खालको काममा चाहिँ पाप हो त्यो। त्यसको विपक्षमा चाहिँ के गर्ने भन्दाखेरि मेलमिलाप, बरु मिलिरहेको छैन भने मिलाइदिने होइन, मेलमिलाप गर्ने हुन्छ नि। अहिले जस्तो हाम्रो यहाँ गाउँपालिका पनि न्यायपालिका छ नि त, न्याय मेलमिलाप गर्ने सबै होइन। कहिलेकाहीँ श्रीमान श्रीमतीहरू अलिकति झगडा परेको हुन्छ, अनि भाँडुवाले के गर्छन् त्यहाँ झन् छुट्याइदिन्छ। त्यस्तो होइन, त्यहाँ बरु मिलाउने होइन, यस्तो चाहिँ गल्ती, यो सानो सानो कुरालाई यो केही होइन, मिलेर बस्नुपर्छ यसरी भनेर सिकाउने पो हो त। त्यो समाज भाँड्ने घरै भाँड्ने त होइन नि। त्यस कारणले त्यस्तोमा चाहिँ मेलमिलापको काम धेरै गर्ने भने। र त्यस्तै गरेर अहिले तपाईँको चाहिँ अब मिथ्या के भन्छ फाल्टु गफ गर्ने, त्यस्तो खालको चाहिँ गर्ने ठाउँमा चाहिँ हामीले जस्तो अब फाल्टु गफ भनेको के छ भने एउटा भोज भत्यारतिर कुनै विवाहमा जम्मा भयो, कुनै काज क्रियाहरूमा जम्मा भयो, कहीँ गाउँमा जम्मा भयो भने हामी के गर्छौँ भने अघि भने फल्नाले यो खाएछ, फल्नाले यो लाएछ, फल्नाले यति कमाएछ, फल्नाले, आखिर त्यो फल्नाले जेसुकै खाए पनि, फल्नाले जेसुकै लाए पनि, जति कमाए पनि आफ्नो हुने त केही पनि होइन। त्योभन्दा त बरु त्यो कुरा त्यस्तो खालको कुरा गरेर बस्नु सट्टा हामीले धार्मिक वार्तालापहरू भएर अर्थात् राम्रो खालको जीवनयापन कसरी गर्न सकिन्छ त्यस्तो खालको रचनात्मक कुराहरू गरेर चाहिँ हामीले त्यस्तो खालको कुराहरू गरेर बस्नु। त्यो गऱ्यो भने चाहिँ धर्म हुन्छ, नभए त्यतिकै अरूको कुरा काटेर बस्यो भने चाहिँ त्यो पनि पाप हो। त्यसले गर्दाखेरि हामीले त्यस्तो खालको चाहिँ जानी नजानी कामहरू गरिरहेको हुन्छ। त्यसपछि गएर अघि भने लोभ, अब यो अरूको राम्रो देख्ने बित्तिकै मलाई पाए हुन्थ्यो, मलाई प्राप्त भयो हुन्थ्यो भन्ने खालको मन राख्छ नि हामीले होइन। त्यस्तो खालको मन पनि राख्नु पाप हो। अरूसँग जेसुकैसँगै राम्रो भए पनि आफूसँग जे छ त्यसमै चाहिँ सन्तुष्टि हुन सिक्नुपर्छ होइन। अहिले यसो हेर्दा त मलाई त्यहाँ राम्रो लाग्यो भनेर त्यो मलाई त्यो लाग्ने बित्तिकै त्यो पनि पाप हो। किन अरूको सामानमा मैले होइन आँखा लगाएँ अर्थात् मन लगाएँ नि त्यो। त्यस कारणले त्यस्तो खालको काम पनि गर्नु हुँदैन। त्यसले आफूलाई दुःख पनि दिन्छ। एक त आफूलाई असन्तुष्टि भएपछि आफूलाई दुःख हुन्छ, मन शान्ति हुँदैन। बरु त्योभन्दा त आफू जे छ त्यहीसँग सन्तुष्टि भयो भने पाप पनि भएन, सुख पनि भयो।
हैन। त्यसले गर्दा कति दुःख चाहिँ पीडा चाहिँ हाम्रो आफ्नै कर्मले हुने हो क्या। तर त्यति हुँदा हुँदा पनि हामी कहिलेकाहीँ चाहिँ है मलाई भगवान्ले किन दुःख दियो भन्छ। खास गरी भगवान्ले त दिएको होइन नि, आफ्नै कर्मले हैन, मङ्गलले आफ्नै ढङ्गले बनाए जस्तो आफैले गरेको हो। तर हाम्रो अज्ञानताले गर्दाखेरि हामी अरू बाहिरको चाहिँ दोष दिन्छौँ। त्यस्तै गरेर अब तपाईँको चाहिँ हानि पुर्याउने, अरूलाई म यसलाई यस्तो नराम्रो गर्छु, म यसलाई यस्तो गर्छु भन्ने खालको सोचहरू राख्ने ठाउँमा चाहिँ हित गर्ने, अरूलाई म राम्रो गर्छु, उसले मलाई नराम्रो गर्यो भने भइहाल्यो, मैले माफ दिएँ, अब उसको चाहिँ आफ्नो कर्म उसले भोग्छ, तर पनि म त्यसलाई नराम्रो गर्दिनँ भनेर चाहिँ त्यसरी सोच्नु पर्यो। किनभने जस्तो मैले एकजनालाई नराम्रो गरेँ, फेरि एकजनाले यता नराम्रो गरेँ, फेरि उता नराम्रो, त्यो कहिले सक्दैन नि। यता बस्दा जीवित हुँदा पनि दुःखै दुःख, मृत्यु भइसकेपछि फेरि अर्को जन्म पनि फेरि दुःख, त्यस्तै खालको मात्रै हुन्छ। त्यसले गर्दाखेरि एक नै अर्काले चाहिँ एकजनाले चाहिँ त्यसलाई क्षमा हैन, शान्तिको अभ्यास गर्नुपर्छ। त्यो गर्नु सक्यो भने चाहिँ धर्म। र यो मिथ्या दृष्टि भनेको चाहिँ के हो त भन्दाखेरि अघि भने जस्तो यो अहिले हामीले आँखाले देख्ने जे छ त्यही चिज चाहिँ नै संवृत सत्यलाई नै हामीले चाहिँ एकदम यो सत्य सबै अन्तिम सत्य हो भनेर ठानेर बस्यो भने चाहिँ यो चाहिँ के हो त भन्दाखेरि मिथ्या दृष्टि हो। वास्तवमा अहिले सत्य पनि दुई प्रकारको छ, एउटा समृद्धि सत्य, एउटा परमार्थ सत्य भन्ने छ, हैन? हैन, कुन्जोक देम्बा र थन्दाम देम्बा भोट भाषामा भने त्यो समृद्धि सत्य चाहिँ अहिले कस्तो हो त भन्दाखेरि हामीले संसार, हामीले आँखाले देख्ने एउटा जुन देखिरहेको छौँ, त्यो त अहिले हाम्रो यो सबै छ, घर छ, मान्छे छ, यो सबै छ, तर त्यो चाहिँ साँच्चीकै वास्तविक रूपमा त्यस्तै हो त भन्दा त्यस्तो होइन। त्यो चाहिँ वास्तवमा एकले अर्कामा निर्भर भएर के भन्छ, निर्भर भएर उत्पत्ति भएको नभई आफ्नै स्वतः स्फूर्त ढङ्गले त्यस्तो आफै उत्पत्ति भएर हामीले आँखाले देखेको जस्तो छैन। त्यसलाई केलाउँदै गयो भने त्यहाँ पाउँदैन। जस्तो अहिले हाम्रो शरीर पनि तपाईँलाई लाग्छ नि त होइन, हाम्रो शरीर पनि यहाँ डल्लै यस्तो चाहिँ छ जस्तो लाग्छ, तर यसलाई पनि केलाएर हेऱ्यो भने के छ त भन्दाखेरि पञ्चतत्व। पञ्चतत्व भनेको जस्तो माटो, आगो, पानी, हावा, होइन, त्यसपछि गएर आकाशले बनेको छ। जस्तो अहिले हाम्रो यो मासु, छाला, हड्डी सबै भोलि यो होइन पोले पनि खरानी हुन्छ, गाडे पनि यो माटो हुन्छ, होइन। त्यसपछि गएर तपाईँको हाम्रो यो के भन्छ आगो, यो तापक्रम, जिउमा भएको शरीरको तापक्रम चाहिँ आगो हो। हाम्रो यो सास चाहिँ वायु हो, हावा हो, होइन। त्यसपछि गएर हाम्रो रगत चाहिँ पानी हो। त्यसपछि गएर हाम्रो पेटभित्र खाली भएको चाहिँ आकाश हो। अनि त्यसमाथि एउटा चेतना थपेपछि अनि मान्छे बन्छ, होइन। यो आगो, पानी, माटो, होइन, त्यसपछि गएर आकाश, अनि त्यसपछि गएर त्यो होइन चेतना थपेपछि अनि हामी जीवित मान्छे हौँ। जब चेतना निस्केर जान्छ त्यसपछि फेरि हामी मृत बन्छौँ, होइन। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले बुझ्यौँ भने अहिले हामीले त्यसरी निहालेको छैन, हामी चाहिँ एकदम त्यही हो सम्झेर बसिरहेको छौँ। त्यसले गर्दाखेरि अब अहिले हामी सबैले चाहिँ, मैले धेरै ठाउँमा भन्ने गरेको छु, अहिले हामी सबैले हामी आफैलाई स्वयंलाई चिनेको छैन। म को हुँ भनेर चाहिँ तपाईँहरूले कहिले त्यस्तो खालको चाहिँ प्रश्न गर्नुभएको छ, होइन? तिनवटा प्रश्न जीवनमा चाहिँ मैले जहाँ पनि भन्ने गरेको छु, जीवनमा हामीले तिनवटा प्रश्न आफैले आफैलाई गर्नुपर्छ, अरूलाई सोध्ने होइन कि आफैले प्रश्न गर्ने। तपाईँले पहिला चाहिँ के प्रश्न गर्नु पर्यो भन्दाखेरि म कहाँबाट आएँ, होइन, म कहाँबाट आएँ त? म कहाँबाट आएँ भन्दाखेरि म आमाको गर्भबाट, कोखबाट जन्मेपछि त्यहाँबाट मात्रै मेरो जन्म सुरु भयो कि त्योभन्दा अगाडि पनि अरू केही थियो? अब खोज्नु पर्यो तपाईँले, म कहाँबाट आएँ, त्यहीँबाट मात्रै आएँ कि त्योभन्दा अरू केही थियो, होइन? अर्को कुरो दोस्रो, म को हुँ, म को हुँ भन्नु पर्यो क्या तपाईँले। अहिले म चाहिँ जस्तो आफ्नो आफ्नो नाममा म यो हुँ भनेर बसिरहेको छु भनेपछि त्यो नाम नै म हो कि अर्थात् नाम मात्रै म हो? नाम मात्रै म हो भने फेरि म चाहिँ को हो? त्यो म चाहिँ खोज्नु पर्यो कि। अहिले हामीले चाहिँ त्यसो सोचेको छैन, म कहाँबाट आएँ, म को हुँ, अनि म कहाँ जाँदैछु, होइन? अब म कहाँ जाँदैछु? अब जन्मियो, अनि त्यसपछि अलि ठुलो भयो, होइन, बालकपन सिद्धियो, त्यसपछि अलि वैश्य बन्यो, वैश्यपछि अनि युवा वृद्ध भयो, युवा वृद्ध भएर अनि त्यतिमै सिद्धिएको हो कि होइन? अब हामी मृत्यु भएर आर्यघाटमा पुगिसकेपछि त्यहाँबाट सक्यो कि फेरि अर्को छ, केही छ? अब त्यो सोध्नु पर्यो। तपाईँ तिनवटा चिज चाहिँ, म कहाँबाट आएँ, म को हुँ, म कहाँ जाँदैछु, यो प्रश्न आफैले आफैलाई गरेपछि यसको उत्तर पाउनुभयो भने तपाईँले अनि सही चाहिँ कुरा चाहिँ पत्ता लगाउनुहुन्छ। नभए त्यो म यो मेरो नाम चाहिँ नै म हो अनि म त्यहीँबाट जन्मेको त्यसपछि सिद्धियो भनेर बस्यो भने तपाईँको नयाँ कुरा केही पनि भेटिँदैन।
तर जब तपाईँले आफैलाई आफैलाई त्यस्तो खालको प्रश्न खोजेर यो तिनवटा कुरा खोज्न थाल्नुहुन्छ र यसको उत्तर तपाईँले पाउनुभयो भने तपाईँले वास्तविक कुराहरू थाहा पाउनुहुन्छ। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ सबै अज्ञानतामै के छ भन्दाखेरि हामी सबैसँग के छ त भन्दाखेरि अहिले हामी सबैलाई दुःख दिने कारण चाहिँ के हो त भन्दाखेरि यो विशेष गरी हामी सबैमा भनेको तिनवटा के भन्छ त्रिविषको क्लेश भन्छ, न्योमोङ थोक्सुम भन्छ। त्यो भनेको के त भन्दाखेरि रिस, राग, द्वेष, हैन? रिस, राग, द्वेष। त्यो अज्ञानताको कारणले चाहिँ रिस र राग आउँछ। अज्ञानता चाहिँ के हो त भन्दाखेरि म भन्ने चाहिँ हो। म भन्ने चाहिँ साँच्चीकै छ सम्झेर बस्ने एउटा हुन्छ नि, हो त्यो चाहिँ अज्ञानता हो। अब त तपाईँले त्यो म चाहिँ साँच्चीकै गऱ्यो भने टाउकोदेखि खुट्टासम्म कुन चाहिँ भागलाई तपाईँले म भन्ने भनेर खोज्यो भने पाउन निकै गाह्रो पर्छ। तपाईँले जुन दिन म भेट्नुहुन्छ त्यो तपाईँको विजय हुन्छ। त्यसपछि।